Hello and namaste everyone. This is your program Cafe Unlimited and this is me, your host Surjani KC. This is the only program where we give you full update about entertainment industry. Let's not waste time and start today's episode with the first segment, Highlights. This is Highlights. अब स्टोरीतर्फ लागौँ। स्वर सम्राट नारायण गोपालको यही 19 गते स्मृति दिवस मनाएको थियो। यसै सम्बन्धी यो रिपोर्ट।
स्वर सम्राट नारायण गोपालको 29औं पुण्य स्मृतिको अवसर पारेर नारायण गोपाल सङ्गीत कोषले एक साङ्गीतिक कार्यक्रमको आयोजना गरेको छ। स्वर सम्राटकै निवासमा आयोजना गरिएको साङ्गीतिक कार्यक्रममा नयाँ पुस्ताका विभिन्न गायक गायिकाहरूले स्वर सम्राटका गीतहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा सङ्गीत साधक द्वय श्री जगत मदन थापा र रञ्जित गजमेरलाई नारायण गोपाल स्मृति सम्मानद्वारा सम्मानित गरिएको थियो। स्वर सम्राटको स्मृतिको अवसर पारेर नारायण गोपाल पेमाला गुरुबाचार्यको सुरमय सपना गीत गङ्गा भवनको शिलान्यास समेत गरिएको थियो।
स्वर सम्राट नारायण गोपालको सम्झनामा विभिन्न प्रोग्रामहरू अर्गनाइज भएका थिए। उक्त प्रोग्राममा विभिन्न कलाकारहरूले नारायण गोपालकै गीत गाएका थिए। नारायण गोपालको सबै गीतहरू एकदमै राम्रा छन् र नारायण गोपालको गीत हाम्रो मन मस्तिष्कमा सधैँ रहिरहनेछ। This is Highlights. अब हाइलाइट्समा फेरि पनि अर्को स्टोरीतर्फ लग्दैछु and this story is about very popular reality show of Nepal. Yes, I am talking about The Voice of Nepal Season 2 र The Voice of Nepal Season 2 को ग्रान्ड फिनाले यही शनिबार हुने भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
बहुचर्चित reality show The Voice of Nepal season 2 को ग्रान्ड फाइनल आगामी शनिबार बौद्ध स्थित होटल हयातको ग्राउन्डमा हुँदैछ। उक्त कार्यक्रममा फाइनलमा प्रवेश गरेका सनी श्रेष्ठ, राम लिम्बू, आरिफ रौफ र विकास लिम्बूले आआफ्नो गीत सङ्गीतहरू प्रस्तुत गर्नेछन्। यसका अलावा टप 12 मा परेका कन्टेस्टेन्टहरूले पनि गीत सङ्गीत प्रस्तुत गर्नेछन्। The Voice of Nepal season 2 को फाइनल प्रतिस्पर्धामा टिम राजुको सनी श्रेष्ठ, टिम प्रमोदको राम लिम्बू, टिम आस्थाको आरिफ रौफ र टिम दीपको विकास लिम्बूले सहभागिता जनाइरहेका छन्। देश विदेशबाट The Voice of Nepal season 2 मा सामेल भएकाहरूमध्ये 110 जना कन्टेस्टेन्टहरू ब्लाइन्ड राउन्डको लागि आएका थिए। तीमध्ये अहिले 4 जना फाइनलमा प्रतिस्पर्धा गरिरहेका छन्। The Voice of Nepal season 2 का कोचहरूले पनि गीत सङ्गीत प्रस्तुत गर्ने उक्त फाइनल कार्यक्रममा आफूलाई मन परेको प्रतिस्पर्धीहरूलाई विनर बनाउन दर्शकहरूले प्रभु पेको एपको अलावा अन्य माध्यमबाट पनि भोट गरिरहेका छन्।
best tone आएको चाहिँ आजै होला अनि तपाईँले एकदमै हृदयदेखि खोलेर गाउनुभयो। अनि
आगामी शनिबारको फाइनलबाट दर्शकले The Voice of Nepal season 2 को विनर पाउनेछन्। फाइनल प्रतिस्पर्धाका कार्यक्रमलाई हिमालय टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ।
माथि माथिको यताको यहाँको पनि यतै यही लडाउला जस्तो लाग्दै थियो मलाई।
Alright people, that was the report about The Voice of Nepal Season 2 grand finale, which is going to be happen this Saturday in Hyatt Ground. Well, in this finale, 4 finalists has been successfully reached. र आफूलाई मनपर्ने, आफूलाई एकदमै चित्त बुझेको फाइनलिस्टलाई आजदेखि नै भोट गर्नुहोला। भोट गर्नुभएको छैन भने please start, go ahead and please download Prabhu app for that.
This is Highlights. अब हाइलाइट्समा फेरि पनि अर्को स्टोरीतर्फ लग्दैछु। And this story is about a very popular and very talented singer Banika Pradhan's new album release. Check this out.
चर्चित गायिका बानिका प्रधानको आवाज रहेको एल्बम पदमबिनीको हालै लोकार्पण गरिएको छ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा महका अलावा रत्न शमशेर थापा, राजु सिंह, दीपक खरेल लगायतका संगीतकर्मीहरूले एल्बम विमोचन गरेका थिए। उक्त एल्बममा विनिता उप्रेती खनालको शब्द रहेको छ भने किरण कणेलको संगीत रहेको छ। चारवटा गीतहरू संग्रहित उक्त एल्बमलाई प्रज्ञाश्वरी रेकर्ड्सले बजारमा ल्याएको छ। कार्यक्रममा एल्बमभित्रको एउटा गीतको म्युजिक भिडियो समेत रिलिज गरिएको थियो।
That was the whole report about Banika Pradhan's new album release, and from our entire team, we hope that her album does very good. All the best and congratulations. This is Highlights. अब हाइलाइट्समा फेरि पनि अर्को स्टोरीतर्फ लग्दैछु। And this story is about very popular and very famous नेपालकै पहिलो ट्रान्सजेन्डर इन्टरनेसनल मोडल अञ्जली लामा। अञ्जली लामाले केही दिन अगाडि मिडिया सामु आफ्नो एक्सपिरियन्स सेयर गरेकी थिइन्। यसै सम्बन्धी यो रिपोर्ट।
नेपालकै पहिलो ट्रान्सजेन्डर मोडलको रूपमा आफूलाई चिनाउन सफल मोडल अञ्जली लामा यति बेला चर्चामा छिन्। अञ्जलीको चर्चा देशभित्र मात्र नभएर देश बाहिर पनि त्यत्तिकै रहेको छ। केही दिनअघि अञ्जलीले कार्यक्रमको आयोजना गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न कार्यक्रममा सहभागी हुँदाको अनुभव साटिन्।
मैले 3 वर्षसम्म अहिलेसम्म यसरी के भन्छ कुनै पनि मिडियाहरूलाई यसरी बोलाएर मैले गरेको थिएन, गर्नु थियो मलाई भन्नु थियो। र अर्को कुरा मैले 3 वर्षको दौरानमा धेरै ठुलो एचिभमेन्टहरू पाएँ, जुन अहिलेसम्म नेपाल फेसन इन्डस्ट्री र होल नेपालीको र प्लस हाम्रो एलजिबिटी कम्युनिटीको लागि एकदमै ठुलो के भन्छ एचिभमेन्ट हो, जुन चाहिँ 3 वर्षको दौरानमा मेनली भन्नुपर्दा मैले 3वटा अवार्ड हात पारिसकेँ, जुन कुराहरू चाहिँ मैले पनि कहिले सोचेको थिइनँ कि मैले जिन्दगीमा यति ठुलो के भन्छ अवार्डहरू पाउँछु भनेर।
7 वर्ष अघि मोडलिङ क्षेत्रमा प्रवेश गरेकी अञ्जलीले अनुभव साट्ने क्रममा नेपालमा ट्रान्सजेन्डर भएर जन्मिन पाएकोमा खुसी व्यक्त गरिन्। सन् 2016सम्म नेपाली मोडलिङ क्षेत्रमा सक्रिय हुने अन्तर्राष्ट्रिय स्तरमा अवसर खोज्न भारततर्फ हानिएकी थिइन्। सन् 2016मा भारतमा आयोजना भएको ल्याक्मे फेसन विकमा तेस्रो प्रयासपछि छनौट भएकी अञ्जली ट्रान्सजेन्डर मोडलको रूपमा ल्याक्मे फेसन विकमा देखिने पहिलो मोडल भइन्। गत वर्ष उनी अन्तर्राष्ट्रिय फेसन ब्रान्ड केल्भिन क्लेनको अभियानमा आबद्ध भएकी थिइन्। अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर केल्भिन क्लेनको my केल्भिन्स ह्यासट्याग सहित सुरु गरेको अभियानमा उनीसहित संसारभरका विभिन्न क्षेत्रका 10 महिलाहरू समावेश भएका थिए। त्यस अभियानमा छनौट हुने उनी पहिलो तेस्रो लिङ्गी थिइन्।
साथी भएको कारणले गर्दा मैले मुम्बईमा आफ्नो करियर इस्टाब्लिस गर्न चाहिँ मलाई सजिलो भयो। अनि लास्टमा मैले फेरि तेस्रोचोटि ल्याक्मे फेसनको ट्राई गरेँ। 2016 14 डिसेम्बरमा फेरि अडिसन ट्राई गरेँ मैले। त्यसपछि तेस्रोचोटिमा आएर मैले बल्ल बल्ल चाहिँ मैले सेलेक्ट भएँ। 3चोटि कोसिस गर्दाखेरि बल्ल सेलेक्ट भएँ। अनि जब म के भन्छ तेस्रोचोटि सेलेक्ट भएपछि मैले के भन्छ मुम्बईमा मेरो करियर स्टार्ट भयो। मैले कुनै पनि काम गर्दाखेरि म के भन्छ हिस्ट्री क्रिएट गर्छु भनेर के भन्छ कोसिस गरेको थिइनँ। म बस आफ्नो के भन्छ सपना साकार गर्नको लागि अगाडि बढिरहेको थिएँ। एउटा के भन्छ भित्री मनदेखि लिएर आफू के बन्न चाहन्छ, आफ्नो सपनालाई के भन्छ हुन्छ नि आफ्नो लक्ष्यले लिएर हिँडिरहेको थिएँ। कारणवश त्यो के भन्छ एउटा इतिहास बन्न गयो नेपालको लागि। म नेपालको पहिलो ट्रान्सजेन्डर मोडल भनेर चिनिन गयो। त्यसपछि गएर जब म ल्याक्मे फेसन विकमा सेलेक्ट भएँ, ल्याक्मे फेसन विकमा पनि के भन्छ अहिलेसम्मको हिस्ट्रीमा मैले स्टार्ट गर्दासम्म कोही पनि ट्रान्सजेन्डर मोडल थिएन। अनि जब म ल्याक्मे फेसनमा सेलेक्ट भएपछि म इन्डियाको लागि पनि पहिलो ट्रान्सजेन्डर मोडल भनेर चिन्न थालेँ।
नुवाकोटको किसान परिवारमा जन्मिएर नवीन वाइबा परिचयसहित काठमाडौँ आएकी अञ्जली ब्लू डायमन्ड सोसाइटीको सम्पर्कमा पुगेपछि आफ्नो छुट्टै पहिचान बनाउन लागि परेकी थिइन्। अञ्जलीले जेक्यू स्टाइल अवार्डमा सोसल चेन्जर अवार्ड प्राप्त गरेकी थिइन् भने ग्रासिया मिलेनियल अवार्डमा मोडल अफ the year घोषित भएकी उनले भोग ब्युटी अवार्ड पाउने पहिलो नेपाली मोडल पनि भएकी छिन्। 3 वर्षको अवधिमा पाएको सफलताबारे अञ्जलीले बोल्दै आफूले मोडलिङ मार्फत आफ्नो देश र समुदायको प्रतिनिधित्व गर्दै तेस्रो लिङ्गी समुदायको प्रचार गरिरहेको बताइन्। अञ्जली अहिले भारतमा बसेर मोडलिङ सम्बन्धी कामहरू गरिरहेकी छिन्।
That was the whole report about Anjali Lama's experience towards media, of her full and fledgedly about her career and about her modeling line. Well, that was very good to hear, and of course, this is a proud moment because Anjali Lama has achieved a lot representing Nepal. And from our entire team, Anjali Lama lai hamro tarfabata all the best and of course, congratulations. You all are watching Cafe Unlimited. Now it's time for another segment, that is The Voice. This is The Voice, and in this segment we always talk about a particular topic, and today's topic is of course very much special for us, as I've already mentioned that we have tried to remember Narayan Gopal, and Narayan Gopal is always in our heart. र नारायण गोपालकै सम्झनामा हामीले केही व्यक्तित्वहरूलाई नारायण गोपालको बारेमा सोधेका थियौँ। यसै सम्बन्धी यो रिपोर्ट।
अब नेपाली गीत सङ्गीत क्षेत्रमा होइन, उहाँको नाम जहिले पनि यो सङ्गीतमा लाग्नुहुने सम्पूर्णले सम्झिनुहुनेछ, दिनदिनै सम्झिनुहुनेछ। यो दिन मात्र होइन कि उहाँको गीत सङ्गीत नै यस्तो छ कि होइन, उहाँले जुन किसिमले गाउनुभएको छ गीतहरू मनमुटुले गाउनुभएको छ, सबैको मनमुटु छुने गरी गाउनुभएको छ। त्यसरी नै सम्झिन चाहन्छु उहाँलाई। हरेकले एकदमै उहाँको गायन, उहाँको अब सङ्गीतप्रतिको समर्पणलाई जहिले पनि यसरी नै सम्झिन्छ जस्तो लाग्छ मलाई।
उहाँले जहिले पनि एउटा कुरा भनेको मलाई याद आउँछ। केही मिडियाबाट मैले उहाँको कुरा सुन्न पाएँ। नेपाली साङ्गीतिक क्षेत्रमा आमूल परिवर्तन ल्याउनुपर्छ भने साहित्यसँग नजिक भएर लिन सकिन्छ भनेर भन्नुहुन्थ्यो। त्यसबाट थाहा हुन्छ कि उहाँले शब्द कस्तो चयन गर्नुहुन्छ र साहित्य र सङ्गीत बिचको तादात्म्यता कस्तो छ भन्ने कुरोको ज्ञान उहाँमा थियो। त्यसरी सम्झिन चाहन्छु।
उहाँले हामीले सम्झेको कारण एउटै मात्रै हो, उहाँको गरेको सिर्जना र उहाँले गरेको सङ्गीत क्षेत्रमा गरेको योगदानको कारणले गर्दाखेरि आज हामी नेपाल देशको एउटा कुना कुनामा जन्मेका मान्छेहरू, सङ्गीत अनुयायीहरू चाहिँ उहाँको आजको 29औँ पुण्यतिथिमा हामी चाहिँ भव्य रूपमा मनाउन हामी लागिरहेका छौँ। खास गरी हामी उहाँले गरेको साङ्गीतिक योगदान र हामी नयाँ र आगामी दिनमा आउने सङ्गीतका सर्जकहरूको लागि एउटा बाटो देखाउनु भएको, मार्गदर्शकको रूपमा देखाउनु भएकोले उहाँलाई चाहिँ एउटा हामीले एउटा युनिभर्सिटीको रूपमा र हामीले फलो गर्दै उहाँबाट चाहिँ धेरै कुरा सिक्ने हिसाबले चाहिँ हामीले उहाँलाई सम्झिरहेका छौँ।
हामी सम्पूर्ण सङ्गीतकर्मीहरूको लागि, सम्पूर्ण गायक अहिलेका र अझै पुराना भन्दाखेरि चाहिँ सबै गायकको निम्ति एउटा आइडल पनि हुनुहुन्छ। र आजको दिन अझै एकदम खुसीको कुरा यो पनि छ कि उहाँको मरणोपरान्त यति समय पछाडि पनि हुन्छन् मान्छेले यत्तिकै सम्झिनुहुन्छ र आजको दिन विशेष एउटा पर्वकै रूपमा राष्ट्रव्यापी रूपमा आजको दिन मनाइन्छ। एउटा कुनै पनि कलाकारको निम्ति यत्तिको हुन्छ नि इज्जत पाउनु, यो भनेको हामीहरू जस्तो नयाँ आउने कलाकारको लागि पनि हाम्रो लागि पनि एउटा प्लेटफर्म पनि हो जस्तो लाग्छ। अब हामी मेरै कुरा गर्नु पर्दाखेरि म त उहाँकै गीत गाई गाई, उहाँकै स्मृति दिवसहरूमा गाई गाई आफूले इस्टाब्लिस गर्दै बिस्तारै बिस्तारै आज म जहाँ छु पक्कै पनि हो। आज उहाँको नाम र नेपाली सङ्गीत एउटा पर्यायवाचीको रूपमा रहेको छ। त्यही भन्दै उहाँलाई म फेरि पनि आजको दिन विशेष सम्झिन चाहन्छु।
उहाँ हामी सबै कलाकारहरूको अग्रज, एउटा इन्सपिरेसन अनि एउटा सम्मानित एउटा नक्षत्र तारा हो भनेर यसरी म बुझ्दछु र एउटा गर्विलो नाम हो हाम्रो साङ्गीतिक क्षेत्रको, जसको योगदानको विषयमा कुराकानी गर्नु भनेको सूर्यलाई आगो देखाउनु बराबरै हो जस्तो मलाई लाग्छ। त्यसैले उहाँ भनेको एउटा महान नक्षत्र हुनुहुन्छ। आज यस अवसरमा उहाँको गीत गाउन पाउँदाखेरि हामीलाई एकदमै खुसी लागिरहेछ। हामी उहाँकै गीत रियाज गरेर हामी यस अवस्थासम्म आइपुगेका छौँ। उहाँ हाम्रो इन्सपिरेसन हुनुहुन्छ।
म नारायण गोपाल गुरुबाचार्यलाई चाहिँ उहाँको गीत मार्फत सम्झिन चाहन्छु। उहाँले गाउनुभएको जुन पनि गीत छ त्यसको शब्दहरू मलाई एकदमै टच हुन्छ। फर इक्जाम्पल, जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, एकदम रियल लाइफसँग रिलेट हुने खालको शब्द उहाँले गाउनुभएको छ। उहाँको गानै गाएर म उहाँलाई सम्झिन चाहन्छु।
That was the whole report about The Voice, about Narayan Gopal. स्वर सम्राट नारायण गोपाललाई जति सम्झे पनि त्यो त एकदमै कम नै हुनेछ। अफकोर्स उहाँको जति पनि योगदान छ हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा, यो चाहिँ हाम्रो मन मस्तिष्कमा सधैँ रहिरहनेछ। Now it's time for a short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. Yes, you're still with us. This is your program, Cafe Unlimited. Now it's time for another segment, that is Halle Halla. This is Halle Halla. As you all know, in this segment, we always try to update you about rumors, gossips, and many more. And this first Halle Halla is about different celebrities. जो सेलिब्रिटिजहरू मुभीमा चाहिँ फ्लप छन् तर म्युजिक भिडियोमा चाहिँ हिट हुन थालेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
चलचित्रमा काम गर्ने कसको रहर हुँदैन र, त्यो पनि लिड रोलमा। नायिका बन्ने रहर भए पनि कोही कोही भाग्यमानीले मात्र पाउँछन् त्यो अवसर। पारिवारिक पृष्ठभूमि भएकाहरू चलचित्र क्षेत्रमा सजिलैसँग जम्न सक्छन्, तर कोही भने कि निर्मातासँग कि डिरेक्टरसँग नजिकिनु पर्छ। त्यति हुँदाहुँदै पनि चलचित्रमा सफलता हासिल गर्न गाह्रो नै छ। चलचित्रमा सफलता हासिल गर्न नसकेकी नायिकामा वर्षा शिवाकोटीको नाम अग्रपन्क्तिमा नै आउँछ। उनले जति पनि चलचित्र खेले पनि उनलाई त्यसबाट कुनै फाइदा भएको छैन। वीर विक्रम टूमा पल शाह र नाजिर हुसेनसँग स्क्रिन सेयर गरे पनि उनी सफल हुन सकिनन्, तर नाजिर हुसेन एकाएक चर्चामा आइपुगे। कुनै समय मिलन चाम्ससँगको सम्बन्धको चर्चाबाट मिडियामा छाएकी वर्षा अहिले अलि गुमनाम नै भएकी छिन्। मिलनसँगको सम्बन्ध बिग्रेपछि उनी अहिले विदेशी भूमिमा घुम्नमा नै व्यस्त भएकी छिन्। कुनै समय चलचित्रमा प्रवेश गर्नु अगाडि म्युजिक भिडियोमा उनको नाम अग्रपन्क्तिमा नै आउँथ्यो, जो निर्देशकले पनि म्युजिक भिडियोको लागि वर्षालाई नै रोज्थे। जति म्युजिक भिडियोबाट उनी दर्शकको नजरमा परे त्यति चलचित्रबाट पर्न भने सकिनन्। अहिले उनै वर्षा शिवाकोटी अमेरिकामा बसोबास गर्ने सबिन जङ थापाको प्रेममा परेको हल्ला पनि सुन्नमा आएको छ। चलचित्रमा सफल हुन नसके पनि प्रेममा सफल हुनु यही शुभकामना छ।
That was the whole report about our Nepali celebrities who are being flop in big picture but getting hit in small picture, as in music video. Yes, I'm talking about Barsha Siwakoti. Barsha Siwakotiko हरेक मुभीहरू फ्लप हुँदैछ भने वर्षा शिवाकोटीको म्युजिक भिडियोहरू चाहिँ हिट हुने क्रम जारी रहेको छ। We just hope that Barsha शिवाकोटीको music video hit भए जस्तै बिग पिक्चर पनि हिट होस्, हाम्रो शुभकामना। Now it's time for another segment, that is Tidbits. This is Tidbits र हामी Tidbitsमा तपाईहरूलाई हरेक किसिमको अपडेट्स दिने गर्दछौँ। And the first update is about music award. हालै मात्र बिन्दबासिनी म्युजिक अवार्ड सम्पन्न भएको छ, यसै सम्बन्धी यो रिपोर्ट।
अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नारासहित बिन्दबासिनी म्युजिक अवार्डको 10औं संस्करण राजधानीमा सम्पन्न भएको छ। प्रतिष्ठित गायक कुमार बस्नेतलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्दै अवार्डको कार्यक्रम सम्पन्न भएको हो। 1 लाख नगद राशिसहित बस्नेतलाई सम्मान गरिएको थियो। त्यस्तै कला पत्रकारिता क्षेत्रमा लामो समयदेखि क्रियाशील रहेका पत्रकार राजेश खनाललाई बिन्दबासिनी कला पत्रकारिता सम्मान प्रदान गरिएको थियो। अवार्ड कार्यक्रममा दिलीप योन्जन तामाङले सर्वोत्कृष्ट गीतकारको अवार्ड पाए भने सर्वोत्कृष्ट गायक सुगम सङ्गीत पुरुष सुमन कुमार श्रेष्ठ र महिला बानिका प्रधानले हात पार्न सफल भए।
त्यस्तै सर्वोत्कृष्ट पप गायन पुरुष सचिन रौनियार, सर्वोत्कृष्ट पप गायन महिला छनु गुरुङ, सर्वोत्कृष्ट पप सङ्गीत राजेश थापा र सर्वोत्कृष्ट युगल गायन राज खम्बु र मेलिना राईले पाउन सफल भए। चलचित्रको सङ्गीतको विधामा सर्वोत्कृष्ट पार्श्व गायक रूपक डोटेल बनकिचरी प्रसाद, सर्वोत्कृष्ट पार्श्व गायिका बिन्दु परियार पहिलो नम्बरमा छक्का पन्जा 3 र सर्वोत्कृष्ट सङ्गीत चलचित्र सुभाष भूषाल बनकेचरी प्रसादले पाउन सफल भएका थिए। बिन्दुवासिनी म्युजिक अवार्डको 10औं संस्करण 31 विधामा सम्पन्न भएको थियो।
That was the whole report about Bindabasini Award. Yes, of course, अहिले एकदमै अवार्ड फङ्सन्सहरू रुमर्स र विवादमा आइरहेका छन्, तर यो बिन्दवासिनी अवार्ड चाहिँ रुमर र विवादमा परेन। Well, this is a very good thing and of course हाम्रो इन्टायर टिमको तर्फबाट बिन्दवासिनी अवार्डलाई कङ्ग्रेचुलेसन र बिन्दवासिनी अवार्डमा अवार्ड पाउनुहुने व्यक्तित्वहरूलाई पनि हाम्रो इन्टायर टिमको तर्फबाट congratulations. This is Tidbits. अब टिडबिट्समा फेरि पनि अर्को अपडेटतर्फ लग्दैछु and this update is about वरिष्ठ सङ्गीतकार अनिल शाही। वरिष्ठ सङ्गीतकार अनिल शाहीले केही दिन अगाडि राष्ट्रिय नाचघरमा गिटार सम्बन्धी इन्स्ट्रुमेन्टल प्रोग्राम पर्फर्म गरेका थिए। यसै सम्बन्धी यो रिपोर्ट.
नेपाली साङ्गीतिक क्षेत्रमा गीत सङ्गीतको कन्सर्ट मात्र होइन, इन्स्ट्रुमेन्टल म्युजिकको कन्सर्ट पनि हुने गरेको छ। सुरसुदा, कुटुम्ब लगायतका समूहले देश विदेशमा इन्स्ट्रुमेन्टल म्युजिकको कन्सर्ट गरिरहेका छन्। यसै क्रममा सङ्गीतकार अनिल शाहीले राजधानीमा इन्स्ट्रुमेन्टल म्युजिकको कन्सर्ट गरेका छन्। राजधानी स्थित राष्ट्रिय नाचघरमा आयोजना गरिएको the Sultan of Strings Anil Shahi live in concert कार्यक्रममा सङ्गीतकार शाहीले विभिन्न गीत सङ्गीतको इन्स्ट्रुमेन्टल म्युजिक प्रस्तुत गरेका थिए। कार्यक्रममा शाहीलाई श्याम नेपाली, विनय महर्जन, विनोद कटुवाल, दिलीप लिम्बू लगायतका सङ्गीतकर्मीहरूले साथ दिएका थिए।
That was the whole report about the program which was held in Rashtriya Nachghar by Anil Shahi. And from our entire team, Anil Shahiलाई धेरै धेरै बधाई। This much for today's episode. I hope you all enjoyed today's episode. Promising you all that I will be back next episode with more fun and more entertainment. Before saying bye-bye, again, I would like to request to all my lovely viewers, if you guys haven't subscribed our YouTube channel, please go ahead, like us, and yes, follow us on Instagram and Facebook. Till next episode, take care, bye-bye, namaste, and yes, keep on watching Himalaya Television HD.